अघि तपाईँले काठमाडौँको कुरा गर्दाखेरि असुरहरूको राज्य भनेर भन्नुभयो पहिला होइन, त्यो किन असुरहरूको जहिले पनि हामीले सुन्दाखेरि एउटा राक्षसहरू नराम्रो भन्ने हिसाबले देखाइन्छ। खासमा असुर भनेको के हो र काठमाडौँ असुरको राज्य भनेर भन्दाखेरि चाहिँ के बुझ्छौँ हामी?
अब मैले अघि नै भने नाग भन्न साथ सर्प ठान्छौँ तर एउटा चाहिँ एउटा मानिसकै प्रजाति हो।
हो,
असुर भन्न साथ अहिले दारा नङ्ग्रा भएको, सिङ पलाएको त्यस्तो सम्झन्छौँ, त्यो पनि मानिसकै एउटा प्रजाति हो। यहाँ हिमवत खण्ड पुराणमा के लेख्छ भने बाणासुरका एउटा चाहिँ असुर कुमार थिए। देवराज इन्द्रसँग त्यसको द्वन्द्व भयो, युद्ध भयो। देवराज इन्द्रले वज्र प्रहार गरे, त्यो असुर कुमारको नाभिमा लाग्यो। त्यो असुर कुमारको नाम के थियो थाहा छैन, नाभिमा लाग्यो। देवराज इन्द्रको वज्र नाभिमा लाग्यो त खुत्रुकै ढल्न पर्थ्यो त, मर्न पर्थ्यो नि, मरेन। झन् त्यसको वज्र के अरे त्यसको नाभि यस्तो बलवान भयो कि त्यो वज्रनाभ दैत्य वज्र जस्तो बलियो भयो। अनि त्यो वज्रनाभ दैत्यले स्वर्ग देवराज इन्द्रलाई दमन गरेको हुनाले महेन्द्र दमन, महेन्द्र दमनको राज्य हो। कहाँ थियो त त्यसको दरबार? अनि बागमती अविरल रूपमा बगिरहेकी थिइन्। अनि चोबारमा उसले बाँध बाँधिदियो। बाणस्थली भनेको अहिले उता थानकोटतिर सुप्रभा नगरी, राम्रो नगर बनाएर उसले बस्न थाल्यो। अनि उसका बहिनी थिइन् प्रभावती, प्रभावतीको स्विमिङ पुल हो यो। अनि नौकामा बसेर चाहिँ विचरण गर्ने। अनि नारद मुनि त दुई घडीभन्दा बढ्ता एक ठाउँमा बस्न नपाउने। अहिले उसले यसो घुम्न जाँदाखेरि त त्यो प्रभावती अति सुन्दरी देखेपछि मथुरामा गएर भगवान् कृष्णको छोरा प्रद्युम्न, प्रद्युम्न भनेको कामदेवको दोस्रो अवतार, ल हजुरलाई सुहाउने कन्या त्यहाँ छन् भने। अनि नारद मुनि लमी भएर प्रभावती र चाहिँ प्रद्युम्नको बिहा गराइदिए। अनि भगवान् कृष्ण यहाँ आउनुभयो। अनि चौबारको बाँध भत्काइदिए। अनि यहाँको असुरहरूको राज्य अनि ध्वंस भयो। कथा त्यो छ। यो असुर राज्य हो, किराँतहरूको राज्य हो। त्यो यलम्बरको सन्तान त हो इन्द्रचोकको ज्यापु। इन्द्रचोकमा यलम्बरको चाहिँ इन्द्रचोकको आकाश भएर भनेको यलम्बरको टाउको, त्यहाँ गुठी कसले धानेको छ त? इन्द्रचोकको ज्यापुहरूले धानेको छ। इन्द्र जात्राको दिनमा दिनै पछि एउटा राँगो ढालेर भोज खान्छ, त्यहाँ 9-10 वटा राँगो ढालिन्छ, भोज खान्छन्, आफ्नो कुलदेवता मानेको छ। यलम्बरका सन्तान भनेको अहिले इन्द्रचोकका ज्यापुहरू। त्यसरी हामीले बुझ्नुपर्छ।
यो काठमाडौँकै कथा पनि तपाईँले जुन भन्नुभयो कृष्ण भगवान्ले ढालेर यो पानी सबै निक्लेको, एउटा मञ्जुश्रीको पनि भर्जन छ यस्तै कथा। अब त तपाईँले चाहिँ यसको एक्चुअल कथा चाहिँ के हो त, कसरी भएको भनेर बताउनुहुन्छ त? यो कथाहरूलाई कथा जस्तो लिने कि हिस्ट्री जस्तो लिने कि आर्कियोलोजीको पार्टबाट हेर्ने हो भने?
अब यसमा शैव नेपाल उपत्यकाको उत्पत्ति कसरी भयो? एउटा शैव स्रोत, एउटा बौद्ध स्रोत। शैव स्रोत भनेको हिमवत्खण्ड पुराण, पशुपति पुराण, नेपाल महात्म्य, त्यसको आधारमा लेखिएको गोपाल वंशावली र भाषा वंशावली। त्यसले भगवान् कृष्ण मथुरा वृन्दावनबाट आउनुभयो र यहाँको चाहिँ बाँध भत्कायो, बस्ती बसाल्यो भन्ने छ। शैव स्रोत भनेको स्वयम्भू पुराण। स्वयम्भू पुराणले अविरल बगिरहेका छिन् बागमती भन्दैन। यो नागरथ नाग पोखरीको रूपमा थियो। महाचिनबाट महामञ्जुश्री आउनुभयो। कुन बाटो आउनुभयो त? दोलखाको बाटो आउनुभयो। नगरकोटमा त्यहाँ लासा पागु पनि भन्छ, लामा पागु पनि भन्छ। त्यहाँ ल्यान्ड गर्नुभयो, त्यहाँबाट दृश्य हेर्नुभयो। अनि कटुवाल दहमा आफ्नो चन्द्रहास खड्गले त्यो पहरो फरेर यहाँ मन्जुपत्तन नामको बस्ती बसाल्यो भन्छ। मैले अघि नै भने नागरथ, नागहरू। अनि नागहरू चाहिँ नि सबै भागे, आफूभन्दा बलियो आएपछि त बैरी भागे भाग, नत्र आफै भाग। नागका चाहिँ 8वटा प्रजाति, त्यसमध्ये कर्कोटक नागलाई तिमी बस्ती बाहिर बस, बस्तीभित्र नबस, बस्ती बाहिर बस, यो देशको रक्षाको लागि कटुवाल दहमा राखिए भनिन्छ। अब यो कथाले हामीले के विश्लेषण गर्न सक्छौँ त भने यहाँ पनि आदिम सरल प्रकृतिसँग आश्रित अति सरल प्राणीको बसोबास थिए। त्यसपछि एउटा शीतलो ठाउँको खोजी गर्दै भारततिरबाट मान्छे आए, घमाइलो न्यानो ठाउँको खोजी गर्दै उत्तरबाट पनि मान्छे आए। तीन थरीको समन्वय भयो। यहाँका सरल प्राणी, माथिबाट आउने पनि बाँधलाई भत्काउन सक्ने, सहर बसाल्न सक्ने, तलबाट आउने पनि बाँध भत्काउन सक्ने, बस्ती बसाल्न सक्ने, टेक्निकली अलि डेभलप रहेछ नि त माथिबाट आएर तलबाट आउनेहरू। त्यस कारणले यहीँको रैथाने दक्षिणबाट आएको उत्तरबाट आएको समन्वय छ।